आऊ आँप टिप्न जाऊँ। सट्ट अब आँपको अचार बनाएर खानु। तिमीलाई आँपको अचार मनपर्छ कि नै?
अँ।
हँ, धेरै मनपर्छ?
अँ।
ल उ त्यो बाल्टीसम्म त।
को यो?
अब यो आँपको रुखमा चढ्नु पर्यो। चढेर झार्ने कि त्यत्तिकै?
ए हातमा आइहाल्छ नि।
हँ,
हातमा आइहाल्छ के रिस जान्छ।
ल समाउनु त। ओए ल त्यसलाई पनि उफ्रेर। ल खै म अब मेरो पालो,
अहिले त लम्बु भइदिन्छ, सकिहाल्छ।
मेरो पालो है। सकिहाल्छु तर सानो दाना छ यहाँ। अलि यताबाट आएर टिप्न ओइ। ल तिम्रो पालो आउँछ। रुखमा चढ, रुखमा। कि म चढु?
यहीँ रहेछ नि त।
टिप न त।
यो हात चाहिँ
ए रुखमा चढ, रुखमा। ले म चढ्छु रुखमा।
हेलो गाइस, यहाँ बाँदर रुखमा आँप टिपिरहेको छ।
मलाई देखाउनु
देखिस्या।
उता आँप देखाउ न, आँप हेर। ल है, कतिजनालाई कस कसलाई चाहियो आँप बिक्रीमा छ काँचो आँप अचार बनाउनुको लागि। काँचो पो झर्छ त्यसलाई। आँप ट्याक्क भाँचिने हो कि यार हामी।
भेट्छ नि। ओए मम्मी झन्डै मार्छ त्यो अहिले।
हाँगै भाँचियो यार।
हाँगो कच्चा रहेछ।
कसरी भयो टिप्ने हो त हौ? टाढा टाढा छ त आँप त। यस्तो नुहाएर हल्का गरौँ भनेको त हुँदैन त।
अँ यहाँ देखियो। जुम गरौँ न।
दाना हेर न कोही त। कच्चा आउँदो रहेछ आँप चाट्टै गएको। एउटा हाँगो त भाँचियो, ठुलो हाँगो हो, यस्तो गर्न लाग्यो भाँचियो। पानी हालेर खानुभयो कि पानीमा हालेर झोल बनाएर त्यो खोस्टा त खानु भएन। झोल बनाएर खाने, धेरै पनि खाने होइन। यो के पो धेरै आयुर्वेदिक भनेर धेरै पनि खानु हुन्छ। कति ल्याउनु भएको थियो बुवाले? त्यति मात्रै?
हेलो गाइस, रुखमा बाँदर चढिरहेको जस्तै छ।
यसो कति भयो?
कति भयो कति भयो के थाहा, के थाहा हो कति भयो कति धेरै खस्नु त कति खसे।
भयो।
अँ।
ए थोरै भयो। अरे ल बनाइ आउनु नजिक नजिक आउन। यति भयो यार, बनाएँ। लगाइ त्यति भए अचारको लागि आँप। अब तपाईँहरूलाई पनि चाहिएको छ भने कन्ट्याक्ट गर्नु होला है, हामीसँग अरू रुखहरू पनि छ।
अँ।
ल।
ल।
ल गाइस, टाटा बाई बाई।
यता पनि रहेछ त। अब यहाँ आँप चाहिँ हामीले धुन लाग्छौँ है। यसलाई चाहिँ यसरी सफा गर्नु पर्यो, चट्ट
चट्ट
सफा गर्नु पर्यो।
कति रहर लाग्दो छन् गाइजहरू, हेर्नुहोस् आँपहरू।
अचार खानलाई होइन, अब चट्ट भातसित अचार खानु पर्यो बनाएर। अलि नजिक पनि ल्याएर देखाउन यहाँ, चट्ट पानीको धारा। ल साथीहरू, अब चाहिँ यसलाई हामी काट्दैछौँ है। अब खास अचार बनाउने मान्छे उहाँ नै हुनुहुन्छ। अब यसलाई चाहिँ चट्ट पिस पिस बनाएर काट्नु पर्यो।
अचानक चाहिन्छ क्या बुढा, अचानक चाहिन्छ। उनीहरू त पेट्ट पेट्ट गर्ने लामो
त्यस्तो होइन, सिधा सिधा कट, लामो कट काट्ने।
हुन्न, के काटिन्न। अचानक चाहिन्छ के मम्मीलाई सोध्नु न। म गएँ बाबुले 11 बज्न 10 मिनट छ। चैन फुत्केर दुईचोटि दिमाग खानु बाटो।
चैन त्यो टाइट गराउन सक्दैनौ?
सिधै चैनको पनि त्यो साइकल खत्तम साइकल परेछ यार मलाई त।
कहाँ किनेको, कसकोमा किनेको त्यो?
त्यही
चौधरीकोमा कि यतापट्टिको पहाडेकोमा?
त्यही हामी अघि बाबुको साइकल बनाउने गर्थ्यौँ नि त निशलको, त्यही खत्तम साइकल परेछ मेरो।
अनि त्यसलाई लगेर बनाइदियो भन्नु त दाइ।
बिग्रेको बिग्रे चैनको, त्यो चैनको तिनीहरू छन् नि, त्यो चैन के चैनका तिनी त्यो चप्किनेवाला हुन्छ नि, तिनी त सबै निस्किन्छन्, निस्किन लाछन्।
त्यही त, त्यसलाई गएर त्यो देखाउनु साइकल, थोरै दिनमा किनेको यस्तो साइकल तपाईँले
मैले त भने यो साइकल त नचलाएको साइकल पनि आफै बिग्रिन्छ, कहिले के फुत्किन्छ कहिले के फुत्किन्छ भने।
के भन्थ्यो?
उनीहरूले यस्तो ल्याउँदो रहेछन् कि पुरै अलग अलग सामानहरू हुन्छ नि, त्यस्तो ल्याएर अनि तिनीहरूले जोड्दा रहेछन् दोकानमा। तिनीहरू त बहुत फाइदा हुँदो रहेछ यसरी।
त्यही हो, एसेम्बल आफै गर्ने त सबैले त्यही गर्ने त साइकल।
सिक्ने आउनु साइकल अलग अलग सामानलाई जोड्दो रहेछ।
कहाँ छ सँगै ल्याएर त्यसरी।
के किन्दैन भन्छ।
ए साह्रै मिठो आँपको अचार, आँपको अचार, भान्जाको अब बिहे गरिदिने विचार, बल्ल पर्यो निर्माया भातकुरी जालैमा।
चुपे लाग्छ।
बिचरा यार, तिम्रो भान्जा बिहे गरिदिनु पर्यो अब होइन। अब तिमी पनि बिहे नगरेर साह्रै अतालिया छौ, कहिले कता भौतारिन्छौ, कहिले कता भौतारिन्छौ। त्यही भएर अब अलि नजिक आउन, अलि नजिक आएर पुरा
अचार पनि हजुरले हाल्नुपर्ने है।
नै हजुरले खाइ मात्र बक्सिने हो,
म है तपाईँ विदेशमा हेर्दै
खाना मात्र, काम गर्न त केही आउँदैन त, मुख मात्रै चलाउन आउँछ। खाएर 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 खाएर
काम घरमा त्यही दिन्छ, काम गर्ने खाने पो हुन्छ।
खाने धन्दा यो कि आँप काम गर्न के आउन किन भन्नु पर्यो?
साइकल खत्तम भइसक्यो निसले झन् चलाइ चलाइ।
भयो भन्छ।
भयो।
मजाक गरे।
मजाक गरे अरे। यसको मजाक गर्ने अनुहार हेर, यसको मजाक गर्ने।
अरू पहिला अनि मैले अर्को साल खाएँ, त्यही भएर मलाई बिमार भयो अनि म धुनगढीकै सुई लगाएँ।
अझ मजाक गरे अरे। खाए अलिकति त खाइहालिस् त।
के?
आँप।
खै।
मजाक गरे भन्छ अझ।
पाको काम खान्छौ।
त्यट।